नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। प्रधानमन्त्री केपी शर्मा ओलीले व्यापक जागरण र सबैको साझा प्रयासबाट प्राकृतिक विपद जोखिम न्यूनीकरण गर्नुपर्ने बताएका छन्। प्राकृतिक विपद जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले व्यापक जागरण र सबैको साझा प्रयासबाट जोखिम न्यूनीकरण गर्न सकिने बताएका हुन्। जोखिम प्रकट हुनै नपाउने र भइहालेमा त्यसको समाधान कसरी गर्ने भन्ने सम्बन्धमा सरकार तत्पर रहेको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। उद्धार, राहत र पुनर्निर्माणका कामहरूलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा सरकारले आफ्नो सहभागितालाई बढाउँदै लगेको प्रधानमन्त्री ओलीले जानकारी दिए। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहमा केन्द्रले तय गरेका राष्ट्रिय नीति, रणनीति र कार्ययोजनालाई प्रवाहित गर्ने र सबै तहमा जानकारी गराउने काम भइरहेको पनि उनले बताए। सन् 2015 देखि सुरु भएको दिगो विकास लक्ष्यले पनि विपद जोखिमको सन्दर्भमा महत्त्वपूर्ण दृष्टिकोण अगाडि सारी काम गरिरहेको प्रधानमन्त्री ओलीले बताएका छन्। नेपालमा विपद जोखिम न्यूनीकरण र त्यसबाट उत्पन्न भएका असरहरूको समाधान गर्ने सन्दर्भमा राष्ट्रिय नीतिको तर्जुमाबाट तयार भएको रणनीतिक कार्ययोजनालाई दिगो विकास लक्ष्यसँगै जोडेर राष्ट्रिय रणनीति तय भइसकेको पनि उनले प्रश्न पारे। विपद न्यूनीकरणका लागि मानवीय, परोपकारी र सहकार्यको भावनाको आवश्यकतामा उनले जोड दिएका छन्।
सरकारी निकायहरू, राज्यका सम्पूर्ण संयन्त्रहरू, त्यसबाहेक सङ्घ संस्थाहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, परोपकारी संस्थाहरू, रेड क्रस जस्ता संस्थाहरू, गैर सरकारी संस्थाहरू, यिनीहरूसँग पनि सहकार्य गरेर सरकार एउटा व्यापक दृष्टिकोणका साथ अगाडि बढिरहेको छ।
पछिल्लो समय कोरोना भाइरसले मानवीय र अर्थतन्त्रमाथि गम्भीर क्षति पुर्याएकोले पनि सबै मिलेर न्यूनीकरणमा लाग्नुपर्ने प्रधानमन्त्री ओलीले बताएका छन्। कोरोना संक्रमणको अहिलेको स्थितिले विश्व व्यवस्थाको सन्दर्भमा नयाँ नयाँ ढङ्गले सोच्नुपर्ने उनी बताउँछन्। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले विश्व कोरोना महामारी विरुद्ध जुधिरहेको अवस्थामा सम्पूर्ण व्यक्ति एक भई विपदको सामना गर्न दिवसले सबैलाई प्रतिबद्ध बनाउने विश्वास व्यक्त गरे। प्राकृतिक विपद विरुद्ध एक्लै लड्न असम्भव हुने भएकाले सबै पक्ष एक भएर काम गर्नुपर्नेमा उनले जोड दिएका छन्। गृहमन्त्री थापाले नेपालमा यस वर्षको मनसुनमा 500 भन्दा बढीको संख्यामा मानवीय क्षति भएको र 1 अर्ब भन्दा बढीको आर्थिक क्षति भएको उल्लेख गरे। प्राकृतिक विपद न्यूनीकरणका लागि सरकारले आवश्यक ऐन, नियमावली र कार्यविधिको पनि व्यवस्था गरेको उनले बताएका छन्। प्रदेश 1 प्रतिपक्षी दल नेपाली कांग्रेसले मुख्यमन्त्रीको प्रतिबद्धता अनुसार 15 दिनभित्र विराटनगरमा 1000 शैय्याको कोभिड अस्पताल निर्माण गर्न माग गरेको छ। नेपाली कांग्रेस संसदीय दलले विराटनगरमा आज पत्रकार सम्मेलन गर्दै कोभिड अस्पताल निर्माण गर्न माग गरेको हो। साउनको अन्तिम साता प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले एक महिनाभित्र विराटनगरमा 1000 शैय्याको भेन्टिलेटरयुक्त अस्पताल निर्माण गर्ने प्रतिबद्धता जनाए पनि पूरा नगरेको नेपाली कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले आरोप लगाए। कांग्रेसले कोरोना संक्रमण तीव्र गतिले फैलिरहेको तर नागरिकहरूले न्यूनतम उपचार सेवा समेत नपाएर कोरोना संक्रमणको कारण घरमै ज्यान गुमाउनु परेको सचेतक कार्कीले बताएका छन्।
भेन्टिलेटर युक्त उपचार नपाएर प्रदेशमा कोभिड-19 का बिरामीहरू घर घरमै छटपटाएर मरिरहेका छन्। प्रदेश सरकारलाई यसको कुनै वास्ता छैन। मुख्यमन्त्री र अन्य मन्त्रीहरू सार्वजनिक उद्घाटन शिलान्यासमा व्यस्त देखिएका छन्।
नेपाली कांग्रेस संसदीय दलका नेता राजीव कोइरालाले कोरोना महामारीका बेला सरकार र राज्यका निकायहरू निरीह बनिरहँदा अनाहकमा ज्यान गुमाइरहेको आरोप लगाएका छन्। चैत्र महिनामा प्रदेश 1 सरकार केही जवाफदेही देखिए पनि त्यसपछि एक्लै हिँड्न थालेको र अहिले पनि सरकारले प्रतिपक्षीसँग कुनै छलफल नगर्ने, सुझावप्रति ध्यान नदिने क्रियाकलाप गर्दै आएको उनको गुनासो छ।
यहाँको निजी क्षेत्रको अस्पतालहरू पनि छैन, कोही पनि छैन। यस्तो किसिमको समस्याबाट चाहिँ जनताले बुझ्नुपर्छ र राज्य चाहिँ उदासीन भएर आफ्नो हिसाबले अगाडि बढेको छ, एकलकाँडै भएर राज्य अगाडि बढेको छ। राज्यले अहिले यहाँ खोजी नीति पनि कति कसैको गरेको पनि छैन, कुनै प्रतिपक्ष छ जस्तो पनि छैन। अर्को कुरो, र यसका संयन्त्रहरू पनि अल्छे भएका छन्।
धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा प्रयोग भएका 8 मध्ये 5 भेन्टिलेटर विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा प्रयोग भइरहेको तर 5वटा मध्ये 2वटा भेन्टिलेटर बिक्रिएको अवस्थामा रहेको प्रमुख सचेतक कार्कीले जानकारी दिए। त्यस्तै पत्रकार सम्मेलनमा नेपाली कांग्रेसका सचेतक सुयर्मा राज राईले प्रदेशसभाको विशेष अधिवेशन डाक्न सरकारसँग माग गरे। प्रदेश 1मा पछिल्लो 24 घण्टामा 419 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै प्रदेश 1मा कोरोना संक्रमितको कुल संख्या 11,170 पुगेको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका अनुसार सुनसरीमा 344, मोरङमा 56, झापामा 7, उदयपुरमा 6, सङ्खुवासभामा 3, भोजपुर 5 र प्रदेश 1 बाहिरका एक एक जनामा संक्रमण देखिएको हो। प्रदेशमा मंगलबार 19 जना डिस्चार्ज भएसँगै हालसम्म 4873 जना डिस्चार्ज भएका छन्। प्रदेशमा पछिल्लो 24 घण्टामा 1236 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 155 महिला र 264 पुरुषको रिपोर्ट पोजिटिभ आएको छ। हालसम्म 1,39,928 जनाको PCR परीक्षण गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 3556 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,15,358 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार 1503 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 78,780 पुगेको छ। पछिल्लो 24 घण्टामा 15,577 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 35,915 रहेको छ भने 4,795 जना क्वारेन्टिनमा छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा मूल्य वृद्धि नभएको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सको 70औं दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टले दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि नभएको बताएका हुन्। लामो समय लकडाउन भएपछि खुलेको बजारमा कुनै पनि खाद्यान्न लगायत दैनिक प्रयोगमा आउने वस्तुमा महँगी नभएको दावी गरेका छन्। तर विश्व बजारमा नै केही वस्तुमा मूल्य वृद्धि भएकाले नेपालमा पनि एक दुईवटा वस्तुमा मूल्य वृद्धि हुनु स्वाभाविक भएको मन्त्री भट्टले स्पष्ट पारे।
अहिले पनि बजार एकदम आफ्नो गतिमा गएको छ, त्यसले कहीँ पनि समस्या आएको छैन। केही वस्तुमा अब विश्वमै ऊ भएपछि मूल्य बढेपछि त्यहाँ बढ्यो होला, नत्र खाद्यान्न लगायत जो दैनिकी वस्तुहरू छन् त्यसमा महँगाई भन्ने छैन। अब एकाध वस्तुमा हुने त्यो स्वाभाविक हो, हिजो पनि हुन्थ्यो।
अहिलेको परिस्थितिमा व्यापार घाटालाई कसरी घटाउन सकिन्छ भन्नेमा मन्त्रालयको ध्यान केन्द्रित भएको पनि उनले बताए। निर्यात र उत्पादनलाई कसरी बढाउने र लगानीलाई कसरी भित्र्याउने भन्ने विषय नै त्यसका लागि महत्त्वपूर्ण भएको मन्त्री भट्टको भनाइ छ।
र अहिले हामीले हाम्रो व्यापार घाटालाई कसरी घटाउन सक्छौँ र निर्यात कसरी गर्छौँ, उत्पादनलाई कसरी बढावा दिन्छौँ, लगानीलाई कसरी भित्र्याउँछौँ, यो महत्त्वपूर्ण विषय छ। र यसले जहाँ जहाँ हाम्रा ल्याप्सेसहरू छन् अथवा हामीले गर्नुपर्ने नीतिगत सुधारहरू के हुन्, तपाईँहरूका सुझावहरू आएपछि हामी जहिले पनि एउटा टिम वर्क नै गर्ने, यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको एउटा अभिन्न अङ्गको रूपमा जुन संस्थाहरू छन्, जो व्यावसायिक संस्था, त्यसलाई लिएका छौँ।
आफूले मन्त्रालय सम्हालेदेखि व्यवसाय मैत्री वातावरण बन्दै गएको दावी समेत मन्त्री भट्टले गरेका छन्। कर र राजस्वका विभिन्न विषयमा सुधार गरी उद्योग र व्यापार सञ्चालन गर्ने वातावरण निर्माण गर्न सरकार तत्पर रहेको उनी बताउँछन्। लामो समयदेखि रोकिएको जग्गा कित्ताकाट खोल्ने निर्णयको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बचाउ गरेकी छन्। उनले जग्गा सम्बन्धी कारोबारमा हुने गरेको आर्थिक चलखेल रोक्नका लागि जग्गाको कित्ताकाट खुलाउने निर्णय गरिएको बताएकी छन्। लामो समयदेखि रोकिएको जग्गा कित्ताकाट खोल्ने निर्णयको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बचाउ गरेकी छन्। उनले जग्गा सम्बन्धी कारोबारमा हुने गरेको आर्थिक चलखेल रोक्नका लागि जग्गाको कित्ताकाट खुलाउने निर्णय गरिएको बताएकी छन्।
ऐन कार्यान्वयनमा नआउँदा जग्गा कारोबारमा आर्थिक चलखेल हुने क्रम बढेकाले त्यसलाई रोक्न कित्ताकाट खुला गरिएको मन्त्री अर्यालको भनाइ छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आजको बैठकमा मन्त्री अर्यालले उक्त कुरा बताएकी हुन्।
तलका जे चलखेल छन्, जे सुशासन विरोधी गतिविधि छन् त्यसलाई रोक्न सकिन्छ, सुशासन कायम गर्न सकिन्छ भन्ने हतारले हुटुटीले हामीलाई यो दिशातर्फ अगाडि बढाएको फेरि पनि धन्यवाद छ।
भू उपयोग ऐन 2076 समयमै कार्यान्वयन गर्न नसक्दा आर्थिक चलखेलबाट नहुने काम पनि हुने र पैसा नहुनेको हुने काम पनि नहुने क्रम बढेकाले कित्ताकाट खुलाउने निर्णय गरिएको मन्त्री अर्यालले उल्लेख गरिन्। उनले कित्ताकाट खुला गरेपछि भइरहेको सबै आलोचनाहरूको प्रष्टीकरण दिन जरुरी नरहेको पनि बताएकी छिन्। 533 स्थानीय तहमा भू उपयोग नक्सा हस्तान्तरण भइसकेको र बाँकी स्थानीय तहहरूमा समेत हस्तान्तरणको गृह कार्य भइरहेको उनले जनाइन्।
हामीले आजका मितिसम्म 533वटा स्थानीय तहमा भूपयोग नक्सा जारी गरेका छौँ, स्थानीय तहमा हस्तान्तरण गरिसकेका छौँ। बाँकी स्थानीय तहमा हस्तान्तरणको निम्ति हामी लगातार लागिरहेछौँ।
समितिले भने तत्काल नियमावली बनाएर कानून अनुसार काम गर्नका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको छ। समिति सभापति रामनारायण बिडारीले कित्ताकाट सम्बन्धी कुनै पनि दुविधायुक्त कुरा परिपत्र र आदेशका आधारमा नगर्न आग्रह गरेका छन्।
भू उपयोग सम्बन्धी ऐन 2076 बमोजिम बनाउनु पर्ने नियमावली नबनाइकन गरिने अन्य निर्देशन, मापदण्ड इत्यादि जेसुकै कार्यान्वयन हुन सक्दैन। तसर्थ यो बैठकले नियमावली तुरुन्तै बनाएर यो भू उपयोग ऐन 2077 76लाई चाहिँ अविलम्ब कार्यान्वयन गरोस् र दुविधायुक्त कुराहरू परिपत्रका माध्यमद्वारा नगरियोस्।
भदौ 18 गते मन्त्रीस्तरीय निर्णयले कृषि भूमि कित्ताकाट गर्न रोका गर्ने निर्णय बदर गरेको थियो। सरकारको कित्ताकाट खुला गर्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको छ। अहिले मुद्दा विचाराधीन रहेको छ। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।